राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन हिरासतमा रहँदा आफूमाथि ज्यादती भएको, रातारात जबरजस्ती उठाएर पोखरा लैजाने काम भएको, प्रेसर बढ्दा पनि स्वास्थ्य परीक्षण गर्न नदिएको लगायत कैयौं करतुत भएको भनेर कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलवासीको इजलासमा राखेको धारणापछि अहिले त्यसको घोर विरोध भइरहेको छ। त्यसकै क्रममा सत्तारूढ नेपाली कांग्रेसका सांसद सुनिल शर्माले आफू रवि लामिछानेको साथमा रहेको भन्दै सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। कंग्रेसको गृहमन्त्रीकै कार्यकालमा यस्तो तानाशाही दुर्व्यवहार हुनु दुर्भाग्यपूर्ण। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई लामो समयदेखि राज्य नियन्त्रित प्रहरी हिरासतमा राखी अनुसन्धान भइरहेको सन्दर्भमा मेरो ध्यानाकर्षण भएको छ। कुनै पनि व्यक्तिलाई अनुसन्धानको नाममा धरपकड गर्ने, बिरामी हुँदा पनि अस्पतालसम्म जान नदिने, उपचार पाउनुपर्ने नागरिकको हदमा बन्देज गर्ने, अनुसन्धानको नाममा मानसिक तनाव दिने, दुर्व्यवहार गरी मानव अधिकार उल्लङ्घन गर्ने जस्ता कार्य निन्दनीय तथा खेदजनक छन्। नेपाल जस्तो प्रजातान्त्रिक मुलुकमा नेपाली कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टीको गृहमन्त्री हुनुभएको अवस्थामा पनि तानाशाही तवरबाट रवि लामिछानेलाई गरिएको बर्तावको भर्त्सना गर्दछु। अनुसन्धानलाई जतिसक्दो चाँडो पुरा गरी न्यायालय मार्फत न्यायिक निरूपण हुनुपर्ने र न्यायालयको फैसलालाई सबैले सम्मान गर्नुपर्ने यथार्थमा नाटकीय ढङ्गबाट प्रहरी हिरासतको श्रृङ्खलाले सबैलाई सशङ्कित पारेको छ। अनुसन्धानलाई जतिसक्दो चाँडो पुरा गरी न्यायालय मार्फत न्यायिक निरूपण हुनुपर्ने र न्यायालयको फैसलालाई सबैले सम्मान गर्नुपर्ने यथार्थमा नाटकीय ढङ्गबाट प्रहरी हिरासतको श्रृङ्खलाले सबैलाई सशङ्कित पारेको भन्दै उनले यस्तो लेखेका हुन्। त्यस्तै सांसद सुनिल शर्माले सरकारले राजसभा सभापति रवि लामिछानेलाई गरेको व्यवहारको विरोध गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर सरकारले नियत बस्ने लामिछानेलाई जिल्ला जिल्लामा दौडाएको आरोप लगाएका छन्। उनले भनेका छन्, अहिलेको गृहमन्त्री रमेश लेखक दाई कानुनको ज्ञाता पनि हुनुहुन्छ। हाम्रो गृहमन्त्री नै भएको बेलामा यो केस न्यायिक निरूपणको विषय हो। न्यायालयले यसबारे बोल्नुपर्ने कुरा हो। सकेसम्म पहिलो हप्ता नभए 8-10 दिनभित्र अदालतमा बुझाइनु पर्ने हो। तर नियतवश मानसिक रूपमा ह्यारेस गराउनको निम्ति रविलाई कहिले कता कहिले कता कुदाइएको छ। देख्दा हेर्दा लोकलाई पनि लाज हुने गरी सबैले बुझ्ने गरी अन्यायपूर्ण ढङ्गले काम भइरहेको छ, यसको भर्त्सना गर्छ। उनले प्रधानमन्त्री, गृहमन्त्री र सरकारलाई 3 दिनभित्र रवि लामिछानेको केस अदालतमा पेश गर्न माग गरेका छन्। विधिको शासन सबैले मान्नुपर्ने भएकाले अदालतको निर्णय नै अन्तिम हुने उनको भनाइ छ। सरकारले अहिले देखाइरहेको रवैया परिवर्तन गर्न उनले माग गरेका छन्। उनले राजसभा नेता कार्यकर्ताको व्यवहारमा पनि सुधार गर्नुपर्ने उनको भनाइ छ। सांसद शर्माले गृहमन्त्री रमेश लेखकले अहिलेसम्म जीवी राईलाई पक्राउ नगरेको भन्दै आलोचना पनि गरेका छन्। उनले अहिलेसम्म राईलाई किन नसमातेको भन्दै प्रश्न गरेका छन्। उनले भनेका छन्, हिजो हामी सरकारमा थिएनौँ, अहिले गृहमन्त्री हाम्रो प्रमुख सचेतक पनि हुनुहुन्थ्यो। उहाँले हामी सबैलाई सदनको अगाडि बोलाएर नारा जुलुस गर्न लगाउनु भयो, हिप जारी गर्नुभयो अनि हामीले नारा जुलुस गर्यौँ। जीवी राई खोइ किन पक्राउ गर्दैन अनि आफू गृहमन्त्री भएपछि पक्राउ गर्नुपर्ने दायित्व उहाँको हो कि होइन, किन पक्राउ नगरेको? उनले जीवी राई सहित सबै सहकारी ठगीमा जोडिएका सबैलाई पक्राउ गरेर अदालतमा बुझाइदिन माग गरेका छन्। त्यस्तै अर्का प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले पनि प्रत्यक्ष निर्वाचित सांसदलाई सरकारले सुनियोजित ढङ्गले अनुसन्धानको नाममा अपराधी जस्तो व्यवहार गरिनु निन्दनीय रहेको बताएका छन्। रवि लामिछानेलाई लामो समयदेखि सुनियोजित तरिकाले भइरहेको अनुसन्धानप्रति ध्यानाकर्षण भएको छ। उनले भनेका छन्, कुनै व्यक्तिलाई अनुसन्धानको नाममा धरपकड गर्ने, उपचार गर्न नदिने र अनुसन्धानका क्रममा अपराधी जस्तो व्यवहार गरिनु आफैमा निन्दनीय हो र गैर कानुनी हो। सांसद सिंहले लेखेका छन्, उनले अदालतबाट दोषी ठहर नभएका व्यक्तिलाई सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक र अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा पनि गरेका छन्। त्यस्तै उनले छिटो छरितो अनुसन्धान सकाएर अदालत मार्फत मुद्दा टुङ्ग्याउन पनि सरकारसँग माग गरेका छन्। त्यस्तै यसअघि कंग्रेस नेता शेखर कोइराला, डाक्टर बाबुराम भट्टराई, ज्ञानेन्द्र शाहीले रविमाथि अन्याय भएको भन्दै आपत्ति जनाएका थिए। यसैबीच गृहमन्त्री रमेश लेखकले सहकारी संस्थाहरूमा भएका ठगी र हिनामिनाका घटनामा अनुसन्धानलाई प्रभावित पार्न कुनै पनि गतिविधि नगर्न बताएका छन्। गृहमन्त्री लेखकले सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि भइरहेको अनुसन्धानलाई स्टन्टबाजीले प्रभावित गर्न खोजिएको पनि बताएका हुन्। उनले सहकारीमा गरिब तथा सर्वसाधारणले जम्मा गरेको रकम हिनामिना गर्ने घटना गम्भीर अपराध भएको बताउँदै यसमा विधिसम्मत अनुसन्धान गर्नुपर्ने बताए। सहकारी ठगी प्रकरणमा अनुसन्धान प्रभावित गर्ने प्रयास भइरहेको भन्दै अदालतले दिएको अनुमति अनुसार प्रहरी, सरकारी वकिल र सम्बन्धित निकायले छानबिन गरिरहेको उनले जानकारी दिएका छन्। त्यस्तै उनले अनुसन्धानलाई प्रभावित पार्ने कामलाई सरकारले मान्यता नदिने बताएका छन्। गृहमन्त्री लेखकले मानवाधिकारको रक्षा सरकारको प्रमुख दायित्व भएको भन्दै सहकारी ठगी प्रकरणमा मानवाधिकार उल्लङ्घन नभएको स्पष्ट पारेका छन्। सहकारी ठगी मुद्दामा बयानका लागि राजसभा सभापति लामिछाने यति बेला वीरगञ्जमा रहेका छन्।